आज हामी नेक्स्ट क्वेसन 2079 GIE भनेको ग्रेड इम्प्रुभमेन्ट इक्जाम है को set B question number 14 solve गर्न गइरहेछौँ। र यस्ता किसिमको वर्कसिटको क्वेसन इक्जाममा हाम्रो 5 मार्क्सको आउँछ। कति मार्क्सको? 5 मार्क्सको। र यो क्वेसन क्वेसन नम्बर 14 हो 2079। यो क्वेसनमा 12 कोलम क्यासबुक हामीले बनाउनु पर्नेछ। सबभन्दा पहिला त 12 कोलम हो कि 10 कोलम हो भन्ने कुरा छुट्याउनु पर्यो क्वेसन हेरेर। र क्वेसनको एडिसनलमा गएर प्रपोज डिभिडेन्ड दिएको छ भने त्यो 12 कोलम हुन्छ। क्वेसनको एडिसनलमा reserve fund, transfer to reserve fund अथवा चाहिँ general reserve, transfer to general reserve, transfer to capital reserve, यानि कि रिजर्भ र फन्ड र अर्को प्रपोज डिभिडेन्ड दिएको छ भने 12 कोलम क्यासबुक हुन्छ है। र तेस्रो नम्बरमा profit and loss appropriation account भनेर ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा नेट प्रफिट अथवा प्रफिट एन्ड लस एकाउन्ट अथवा profit and loss appropriation account भनेर ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा छ भने त्यो पनि 12 कोलम क्यासबुक 12 कोलम वर्कसिट बनाउनु पर्छ। ठिक छ नि? तिनवटा कुरा हामीले बुझ्नु पर्यो। एउटा के त एडिसनलमा प्रपोज डिभिडेन्ड दिएको छ भने, अर्को एडिसनलमा रिजर्भ एन्ड फन्ड दिएको छ भने, रिजर्भ एन्ड फन्ड दिँदाखेरि जेनरल रिजर्भ, क्यापिटल रिजर्भ र कुनै फन्डको नाम लेखेर फन्ड भनेर दिन सक्छ। र अर्को ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा प्रफिट एन्ड लस एकाउन्ट अथवा profit and loss appropriation account अथवा नेट प्रफिट भनेर दिएको छ भने त्यहाँ हामीले 12 कलम वर्कसिट बनाउनु पर्छ, होइन भने त्यो 10 कोलम हुन्छ। यो तिनवटा कुरा भेटिएन भने कति के हुन्छ त? 10 कोलम हुन्छ है। र यहाँ मैले फर्मेट बनाइसकेको छु। क्वेसन हेर्दा क्वेसनको क्रेडिट साइडमा गएर प्रफिट एन्ड लस एकाउन्ट पनि दिएको छ र एडिसनलमा propose dividend at the rate 10% पनि दिएकोले यो 12 कोलम हो भनेर थाहा पाइयो र फर्मेट मैले बनाइदिएछु। र यसमा सुरुमा पार्टिकुलर, त्यसमा यहाँ चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्स, अर्को एडजस्टमेन्ट, त्यसपछि adjusted trial balance, income statement, then retained earning, र लास्टमा ब्यालेन्स सिट। र यहाँ सबैमा डेबिट र क्रेडिट, सबैमा डेबिट र क्रेडिट हुन्छ, हामीलाई थाहा भएकै कुरा हो। Debit credit, okay. अब यो क्वेसनमा हामीलाई दिएको छ डेबिट र क्रेडिट ट्रायल ब्यालेन्स बनाएर दिएको छ, जे जे दिएछ सबै सारो है। Opening stock 80,000 on debit side, त्यसपछि purchase 4,50,000 which is in debit side, cash 50,000 debit side, fixed assets 2 lakh, fixed assets 2 lakh in debit side, salary is given by 40,000 on debit side। र क्रेडिटमा तिनवटा छ। पहिलो चाहिँ सेल्स क्रेडिट साइडमा 5,70,000, सेयर क्यापिटल 2 लाख छ, क्रेडिट साइडमा सेयर क्यापिटल 2 लाख छ र प्रफिट एन्ड लस एकाउन्ट भनेर 50,000 दिएछ।
Profit and loss account 50,000। यो क्वेसनले दिएकै कुरा भयो। यसको टोटल पनि क्वेसनले आफै ट्रायल ब्यालेन्स बनाएरै दिएको छ भने टोटल पनि दिएकै हुन्छ है। टोटल दिएछ भने हामीले जोड्न छुट्टै परेन, दिएकै टोटल राख्ने। कतिपयले के गर्छन्, यहाँ लेख्छन् फेरि जोड्छन्, अनि चाहिँ जब दिएकै छ त किन फेरि जोड्नु पर्यो, टाइमको लस गर्न भएन है। र यो क्वेसनले दिएका कुरा हामी सार्यौँ। यसपछि एडिसनल इन्फर्मेसनमा हामीलाई दुईवटा एडजस्टमेन्ट दिएको छ। एउटा छ सेलेरी ड्यू RS 4,000 र सेकेन्डमा छ propose dividend at the rate 10%। र त्यो लेखिसकेपछि हाम्रो यो नेट प्रफिट अथवा नेट लस के आउने हो त्यो क्वेसनलाई सल्भ गर्दै जाँदा थाहा हुने कुरा हो। र अर्को profit and loss appropriation account, यसमा पनि सरप्लस आउँछ कि डेफिसिट घाटा आउँछ त्यो पनि क्वेसन सल्भ गर्दै थाहा हुन्छ। र पछि नेट प्रफिट आयो भने हामी नेट प्रफिट लेख्छौँ, लस आयो भने नेट लस लेख्छौँ। त्यस्तै डेफिसिट बचत आयो भने सरप्लस, यदि घाटा नोक्सानी आयो भने डेफिसिट लेख्छौँ। र यो मैले यहाँ पहिल्यै लेखिदिएछु, यो कुनै जरुरी छैन पहिल्यै लेख्न, पछि पनि लेख्न पाइयो है। यहाँ इन्कम स्टेटमेन्ट त जहिले पनि वर्कसिटमा हुन्छ, इन्कम स्टेटमेन्ट 10 कलम भए पनि 12 कलम वर्कसिट भए पनि दुइटैमा हुन्छ, त्यही भएर यहाँ नेट प्रफिट त आइ नै हाल्यो। तर यदि 12 कोलमको वर्कसिट छ भने त्यहाँ रिटेन अर्निङ हुन्छ र रिटेन अर्निङ भयो भने त्यहाँ सरप्लस अथवा डेफिसिट आउँछ। त्यही भएर हामीले पहिल्यै इन्कम स्टेटमेन्ट रिटेन अर्निङ दुइटै भएकोले मैले यहाँ दुइटै लेखिदिएछु। अब फरक छ प्रफिट आउने हो कि लस आउने भन्ने कुरा क्वेसन गर्दै जाँदा हामीलाई थाहा हुने हो। हामीले के गर्यौँ अहिलेसम्म, यहाँ नयाँ केही पनि छैन, फर्मेट बनाइयो, भएका कुरा क्वेसनमा दिएको ट्रायल ब्यालेन्सको डेबिटमा भएको डेबिटमा सार्यौँ, क्रेडिटमा दिएको कुरा क्रेडिटमा सार्यौँ, टोटल आफै क्वेसनले दिएको छ लेख्यौँ। एडजस्टमेन्टमा फर्स्ट एडजस्टमेन्ट छ सेलेरी ड्यू, सेकेन्ड पनि छ प्रपोज डिभिडेन्ड, दुइटै सारियो। अब हाम्रो काम हो यो एडजस्टमेन्टमा जाने र एडजस्टमेन्टको लागि फर्स्ट एडजस्टमेन्ट सेलेरी ड्यू भनेर छ। ड्यूको क्वेसनले दिँदा तिन चारवटा नामले दिइरहेको हुन्छ, जस्तै सेलेरी ड्यू, आउटस्ट्यान्डिङ सेलेरी अथवा salary outstanding, salary payable, salary to be paid भनेर दिन सक्छ। जे दिए पनि, जस्तै ड्यू दिए पनि, आउटस्ट्यान्डिङ दिए पनि, पेएबल दिए पनि, टु बी पेड भने पनि त्यो सबै के हो त लाइबिलिटिज नै हो, यानि कि तिर्न बाँकी हो, आउटस्ट्यान्डिङ हो भनेर बुझ्न पर्छ। हामीले के गर्छौँ, आउटस्ट्यान्डिङ आयो भने एड गर्ने हो है, रिलेटेड एक्सपेन्सेसमा गएर के गर्ने त एड गर्ने, प्रिपेड आयो भने लेस गर्ने। फाइनल एकाउन्ट पढ्दा पनि हामी पढेछौँ, प्रिपेड भयो भने सम्बन्धित खर्चमा गएर प्रिपेडलाई लेस गरिन्छ भने आउटस्ट्यान्डिङ आयो भने जुन एक्सपेन्सेस हो त्यो एक्सपेन्सेसमा यदि ड्यू छ, आउटस्ट्यान्डिङ छ भने एड गर्छौँ, हो कि नै? यहाँ पनि त्यही नै हो। यहाँ हामीले के गर्नुपर्छ भन्दा यहाँ एड र लेस भन्ने चाहिँ हामी लेखेर एड लेस गर्दैनौँ। यहाँ के हो कि हामीलाई एड गर्नु छ भने डेबिटमा अमाउन्ट छ भने डेबिटमै राख्यो भने एड हुन्छ, क्रेडिटमा अमाउन्ट छ भने एड गर्नलाई क्रेडिटमै अमाउन्ट राख्नुपर्छ है। त्यसै गरी यदि हामीले लेस गर्नु छ, घटाउनु छ भने अमाउन्ट डेबिटमा छ भने हामीले क्रेडिटमा अमाउन्ट राख्नुपर्छ घटाउनको लागि, यदि क्रेडिटमा अमाउन्ट छ भने डेबिटमा राख्नुपर्छ घटाउनको लागि है। यहाँ के हुन्छ, डेबिट डेबिट प्लस हुन जान्छ, क्रेडिट क्रेडिट पनि प्लस हुन्छ, जोडिन्छ क्रेडिट क्रेडिट राखियो भने। डेबिट र क्रेडिट त्यो अमाउन्ट घटाउनलाई हो, डेबिटमा अमाउन्ट छ भने क्रेडिटमा राख्ने, क्रेडिटमा छ भने डेबिटमा राख्दा अमाउन्ट घट्छ। यानि कि एड गर्नलाई डेबिट डेबिट, एड गर्नलाई क्रेडिट र क्रेडिट, लेस गर्नलाई डेबिटमा छ भने क्रेडिट र लेस गर्नलाई क्रेडिटमा छ भने डेबिट। त्यसरी हामी एडजस्टमेन्टलाई एडजस्ट गर्छौँ। यहाँ सेलेरी ड्यू भनेको आउटस्ट्यान्डिङ सेलेरी हो र आउटस्ट्यान्डिङ भन्ने बित्तिकै एड गर्नुपर्छ। यहाँ सेलेरी कति छ हाम्रो 40,000, त्यो 40,000मा सेलेरी ड्यू 4,000 छ भनेपछि 40मा 4,000 तिर्न बाँकी छ। टोटल खर्च कति भयो 44,000 भयो। यो डेबिटमा 40 छ, हामीले एड गर्न पर्यो। एड गर्नको लागि एडजस्टमेन्टको डेबिटमै जाने र यो 40मा 4 जोडियो कति आयो त हाम्रो यहाँ टोटल कति आयो 44,000 आयो। ठिक छ, डेबिटमा अमाउन्ट थियो, हामी पनि डेबिटमा राख्यौँ, डेबिट डेबिट प्लस हुन गयो 44,000 है। पहिलो एडजस्टमेन्ट भयो। त्यस्तै गरी दोस्रोको लागि हेर्नुहोस् त, दोस्रोमा के छ? Propose dividend at the rate 10%। यो 10% प्रपोज डिभिडेन्ड जहिले पनि निकाल्ने भनेको सेयर क्यापिटलबाट हो। यहाँ सेयर क्यापिटल अमाउन्ट कति दिएको छ? 2 लाख। यानि कि यो 10% कतिको हो? 2 लाखको हो। 10% अफ 2 लाख कति भयो? 20,000 भयो, हैन? अब यो प्रपोज डिभिडेन्ड भन्ने कुरा यो अमाउन्ट निकाल्नलाई मात्रै सेयर क्यापिटल हो। यहाँ सेयर क्यापिटलमा गएर एड अथवा लेस गर्न परेन, त्यो त अमाउन्ट निकाल्नको लागि मात्रै हो। र यसको प्रपोज डिभिडेन्डको कुनै पनि यहाँ प्रपोज डिभिडेन्ड भनेर माथि दिएको छ त? छैन। छैन भने त्यो माथि जसको रिलेटेड यो एडजस्टमेन्टको जुन एडजस्टमेन्टको माथि रिलेटेड एक्सपेन्सेस अथवा इन्कम हुन्छ त्यसैमा गएर एडलेस गर्ने हो है। यहाँ आइटम जुन छ त्यसैमा एडलेस गर्ने, यहाँ छैन। जसको माथितिर हुँदैन नि त्यो एडिसनलमा जाने र यो एडजस्टमेन्टमा डेबिटमा पनि लेख्ने त्यति नै अमाउन्ट र क्रेडिटमा पनि त्यति नै अमाउन्ट लेख्ने। यो 20,000 आयो, यो 20,000 भनेको यो 2 लाख सेयर क्यापिटलको 10% हो है। जसको माथि हुँदैन, माथि भन्नाले ट्रायल ब्यालेन्समा अमाउन्ट छैन, त्यसको के गर्ने त? डेबिटमा पनि लेख्ने र क्रेडिटमा पनि लेख्ने। ल, यो लेखिसकेपछि हामी तेस्रोमा पुग्यौँ। तेस्रो हाम्रो छ एडजस्टेड ट्रायल ब्यालेन्स। र एउटा कुरा, यो एडजस्टेडमा जानुभन्दा पहिला हामीले यही तुरन्तै त्यो अलि नबिर्सियोस् भनेर तुरन्तै ट्रान्सफर गरिदिए पनि हुन्छ। एडजस्टमेन्टमा हेर्नुहोस् त, यो 4,000 डेबिटमा छैन। डेबिटमा भएको अमाउन्टलाई हामीले क्रेडिटमा ट्रान्सफर गर्नु पर्यो। ट्रान्सफर गर्दा जसको जुन एक्सपेन्सेस इन्कम जेसँग रिलेटेड छ त्यसैमा ट्रान्सफर गर्ने। यो के को हो? सेलेरी। सेलेरीको हाम्रो एडजस्टमेन्ट के छ? Salary due. Salary ड्युको अगाडि गएर यो डेबिट अमाउन्ट छ भने हामीले कहाँ लेख्ने त? क्रेडिटमा लेख्ने। यो डेबिटको अमाउन्ट ट्रान्सफर गरेर क्रेडिटमा लेखियो है। अनि अर्को हेर्नुहोस्, यो सुरुमा हामीले प्रपोज डिभिडेन्ड लेख्दाखेरि डेबिटमा लेख्यौँ। किन डेबिटमा लेख्यौँ भन्दा हामीले फाइनल एकाउन्ट पढ्दाखेरि पनि प्रपोज डिभिडेन्ड आउँदा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिटमा गएर लेख्थ्यौँ नि। हरेक एडजस्टमेन्टको दुई ठाउँमा इन्ट्री हुन्छ, दुई ठाउँमध्ये यो डेबिटमा एउटा आयो, अब यसको ट्रान्सफर गर्दा अर्को क्रेडिटमा आयो, भनेपछि दुईटा एडजस्टमेन्ट छ, त्यही भएर एक र एक गरेर दुईवटा भयो टोटलमा, र अर्को एक र एक गरेर यहाँ पनि दुईवटा भयो है। हाम्रो यहाँ टोटल हामीले लेख्नुपर्छ। लास्टमा गएर हामीले टोटल अमाउन्ट लेख्छौँ। टोटल अमाउन्ट यो अनएडजस्टेडको क्वेसनमै दिएको हुन्छ, यहाँ जोड्न परेन। एडजस्टमेन्टको कति छ त? 4 प्लस 20 कति आयो? 24,000 आयो। यो पनि 24,000 भयो। यसपछि एडजस्टेडमा जानुहोस्। एडजस्टेडमा हामीले के गर्नु छ? भएकै अमाउन्टलाई जे छ त्यही नै सार्ने हो। जस्तै 80,000 डेबिटमा छ, डेबिटमा भएको अमाउन्टलाई डेबिटमा सार्ने, जुन क्रेडिटमा अमाउन्ट हुन्छ त्यसलाई क्रेडिटमा सार्ने। 50,000 छ यहाँ, जे छ हामीले सार्ने काम मात्रै गऱ्यौँ। 2 लाख फिक्स एसेट छ डेबिटमा, डेबिटको अमाउन्ट डेबिटमा लेख्यौँ। र अर्को हेर्नुहोस्, सेलेरी 40 प्लस 4 गरेर 44 पहिले लेखिसकेछौँ। अनि यो 5,70,000 क्रेडिटमा छ, सेल्स क्रेडिटमा नै लेखियो, सेयर क्यापिटल क्रेडिटमा छ, यो पनि क्रेडिटमा लेख्यौँ। अर्को profit and loss appropriation account 50,000 क्रेडिटमा छ, क्रेडिटमै लेखियो। यो ट्रायल ब्यालेन्समा भएको लेख्यौँ। अब एडिसनलमा गएर हेर्नुहोस्, एडजस्टमेन्टमा के दिएछ? क्रेडिटमा 4,000 छ, क्रेडिटको अमाउन्ट एडजस्टेडको पनि क्रेडिटमै लेख्ने हो। अर्को हेर्नुहुन्छ भने प्रपोज डिभिडेन्ड एडजस्टमेन्टमा डेबिटमा पनि छ, क्रेडिटमा पनि छ, होइन? डेबिटको अमाउन्ट डेबिटमा लेख्छौँ, क्रेडिटको अमाउन्ट क्रेडिट साइडमा लेख्छौँ। र यति लेखिसकेपछि हामीले यो एडजस्टेडको पनि टोटल गरेर यहाँ लेखिहाल्ने, किनभने तपाईँहरूले कुनै ठाउँमा यो एडलेस गर्दाखेरि अथवा यो जोड्दाखेरि कहीँ गल्ती छ भने थाहा भइहाल्छ। यो बोथ साइड इक्वेल छ, डेबिट क्रेडिट इक्वेल छ भने ठिक छ, इक्वेल भएन भने कहीँ गल्ती गर्नुभयो यो एडजस्टमेन्ट गर्दाखेरि अथवा डेबिटको अमाउन्ट क्रेडिटतिर ट्रान्सफर गर्दाखेरि, त्यही भएर यो जोडिहाल्ने। कति आउँछ यो जोड्नुभयो? 8,44,000, 8,44,000। यहाँ पनि 8,44,000 आयो। ल, यहाँसम्म हामीलाई केही पनि भएन। यहाँसम्म लगभग एडजस्टमेन्ट गरेर टोटल निकाल्यौँ। टोटल निकालिसकेपछि यो एउटा इन्कम स्टेटमेन्ट, अर्को चाहिँ रिटेन अर्निङ र त्यसपछि यो ब्यालेन्स सिट, तिनवटा हुँदैछ र यो तिनवटै हामीले एकैचोटि काम गर्नु पर्यो। यो के हो भन्दा एडजस्टेडमा भएको अमाउन्टलाई एकैचोटि ट्रान्सफर गर्ने। ट्रान्सफर गर्दा एकतिरबाट सुरुबाट जस्तै ओपनिङ स्टक हाम्रो इन्कम स्टेटमेन्टमा जान्छ। इन्कम स्टेटमेन्टमा हामीले ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा जाने सबै कुराहरूलाई डेबिटमा, क्रेडिटमा जाने सबै आइटम्सहरूलाई क्रेडिटमा लेख्छौँ। हामीले यहाँ यो विचार गर्नु छ, फाइनल एकाउन्टलाई सोच्नु छ। फाइनल एकाउन्ट बनाउँदा ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा जानेलाई डेबिटमा, क्रेडिटमा जाने आइटम्सहरूलाई क्रेडिटमा है। डेबिटमा एक्सपेन्सेसहरू जान्छ, क्रेडिटमा हाम्रो इन्कम्सहरू जान्छ। त्यसै गरी प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिटमा जाने आइटम्सलाई रिटेन अर्निङको डेबिटमा, पिएल एप्रोप्रिएसनको क्रेडिटमा जाने आइटम्सहरूलाई रिटेन अर्निङको क्रेडिटमा राख्छौँ। र अर्को ब्यालेन्स सिट आयो। ब्यालेन्स सिटमा डेबिट भन्नाले एसेट्स बुझिन्छ भने क्रेडिट भन्नाले लाइबिलिटिज बुझिन्छ। र अहिले ट्रान्सफर गरौँ। सुरुमा ओपनिङ स्टक छ 80,000। ओपनिङ स्टकलाई फाइनल एकाउन्ट बनाउँदा ट्रेडिङको क्रेडिटमा लेख्थ्यौँ नि होइन, त्यही भएर यहाँ हामीले पनि इन्कमको क्रेडिटमा लेख्न पर्यो। अर्को हेर्नुहोस्, पर्चेस 4,50,000। यो पर्चेजलाई ट्रेडिङ एकाउन्टको डेबिटमा लेख्थ्यौँ, हामीले पनि यहाँ लेख्यौँ। इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै ट्रेडिङ र प्रोफिट एकाउन्ट दुइटै बुझ्ने हो। यो के हो त? Trading and profit and loss एकाउन्टको डेबिटमा जानेलाई डेबिटमा, क्रेडिटमा जानेलाई क्रेडिटमा। क्यास भनेर 50,000 छ। यो क्यास भनेको के हो? करेन्ट एसेट्स हो। करेन्ट एसेट्सलाई ब्यालेन्स सिटको डेबिटमा, डेबिट भन्नाले एसेट साइड हो। डेबिट भनेको एसेट्स, क्रेडिट भनेको लाइबिलिटिज र क्यापिटल है। अर्को छ फिक्स एसेट्स 2 लाख छ। यो 2 लाख पनि हाम्रो फिक्स एसेट्स हो, जुन चाहिँ एसेट साइडमा जान्छ, डेबिटमा जान्छ, त्यही भएर हामीले पनि यहाँ डेबिट लेख्यौँ। अर्को छ 44,000। यो सेलेरी हो। सेलेरी 44,000। सेलेरी भनेको पिएल प्रोफिट एन्ड लसको डेबिटमा लेख्थ्यौँ पहिला, अहिले पिएल भन्नाले इन्कम स्टेटमेन्ट हो, त्यही भएर इन्कम स्टेटमेन्टको डेबिटमा। अर्को छ सेल्स। सेल्सलाई ट्रेडिङ एकाउन्टको क्रेडिटमा लेख्थ्यौँ होइन, अहिले ट्रेडिङ एकाउन्ट भन्नाले के हो त? इन्कम स्टेटमेन्ट हो, क्रेडिटको अमाउन्ट क्रेडिटमा लेख्यौँ। Next one is share capital. Share क्यापिटललाई balance सिटमा लेख्छौँ र ब्यालेन्स सिटको पनि लाइबिलिटी साइडमा गएर लेख्न पर्यो। सेयर क्यापिटललाई फाइनल एकाउन्ट बनाउँदा लाइबिलिटी साइडमा लेख्थ्यौँ, त्यही भएर अहिले लाइबिलिटी साइड भन्नाले क्रेडिट साइड हो, क्रेडिटमा लेखियो। प्रोफिट एन्ड लस एकाउन्ट, यो profit and loss account trial ब्यालेन्समा दिएछ भने त्यो लास्ट इयरको नेट प्रोफिट हो, लास्ट इयरको नेट प्रोफिट मानिन्छ। क्वेसनले दिँदा यसलाई profit and loss account, profit and loss APP account भन्छ, त्यो भन्नाले एप्रोप्रिएसन एकाउन्ट। र अर्को हाम्रो नेट प्रोफिट पनि कहिलेकाहीँ भन्न सक्छ। जे भने पनि यो लास्ट इयर नेट प्रोफिट हो र यसलाई हामीले रिटेन अर्निङको क्रेडिट साइडमा राख्छौँ। रिटेन अर्निङको क्रेडिट साइडमा अमाउन्ट छ हाम्रो 50,000। किन क्रेडिटमा गयो त? फाइनल एकाउन्ट बनाउँदा प्रोफिट एन्ड लस क्रेडिट साइडमा दिन्थ्यो भने त्यसलाई हामी प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिटमा लेख्थ्यौँ नि, त्यही भएर यहाँ पनि profit and loss appropriation account भन्नाले रिटेन अर्निङ एकाउन्ट बन्दैछ। यहाँ profit and loss APP account भनेकै अहिले के हो त? रिटेन अर्निङ एकाउन्ट हो। पिएल एप्रोप्रिएसनको डेबिटमा जाने आइटमलाई यहाँ डेबिटमा, रिटेनको क्रेडिटमा जाने आइटम्सहरूलाई क्रेडिटमा लेख्छौँ। र यति लेखिसकेपछि हाम्रो ट्रायल ब्यालेन्समा भएको सबै लेखियो। अब हामी एडजस्टमेन्टमा पुग्यौँ र एडजस्टमेन्टमा पुगिसकेपछि सेलेरी ड्यु छ। ड्यु भन्नाले आउटस्ट्यान्डिङ हो, ड्यु भनेको लाइबिलिटिज हो। अनि लाइबिलिटिज भन्ने कुरा यहाँ हाम्रो एडजस्टेडमा कति छ? 4,000 छ। सेलेरी ड्यु 4,000, ड्यु भनेको लाइबिलिटिज। लाइबिलिटिज कहाँ जान्छ त? ब्यालेन्स सिटमा। ब्यालेन्स सिटको क्रेडिट साइडमा लाइबिलिटिजलाई हामी लेख्छौँ। र त्यसै गरी अर्को एडजस्टमेन्ट प्रपोज डिभिडेन्ड भन्ने छ। प्रपोज डिभिडेन्ड कति छ? 10%, जुन हामी अमाउन्ट निकालिसकेछौँ 20,000 आएको छ। यो डेबिटमा भएको 20,000 हाम्रो के हो भन्दा प्रपोज डिभिडेन्ड हामीले कहाँ लेख्थ्यौँ एकचोटि सोच्नुहोस्। प्रपोज डिभिडेन्ड आउँदाखेरि एडिसनलमा जहिले पनि प्रत्येक एडजस्टमेन्टको दुई ठाउँमा इन्ट्री हुन्छ। त्यो दुई ठाउँमध्ये एउटा जस्तै सेलेरीको थियो, यहाँ चाहिँ एड भयो र अर्को चाहिँ लाइबिलिटी साइडमा गयो। त्यस्तै यहाँ पनि दुईटा छ, एउटा प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिटमा जान्छ। किन भन्नुहुन्छ भने फाइनल एकाउन्ट पढ्दाखेरि पनि प्रपोज डिभिडेन्ड दिँदा हामी प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिटमा एउटा राख्थ्यौँ नि, र अर्को कहाँ राख्थ्यौँ त? ब्यालेन्स सिटको लाइबिलिटी साइडमा गएर प्रोभिजन भन्ने हेडिङभित्र राख्थ्यौँ। भन्नाले एउटा डेबिटमा भएको 20,000 प्रपोज डिभिडेन्ड कहाँ जान्छ? रिटेन अर्निङको डेबिटमा जान्छ, रिटेन अर्निङको डेबिटमा जान्छ। र यो अर्को क्रेडिट साइडमा भएको कहाँ जान्छ त? यो ब्यालेन्स सिटको लाइबिलिटिजमा है, ब्यालेन्स सिटको लाइबिलिटी साइडमा यो राख्ने 20,000 हो। यति लेखिसकेपछि हामी के गर्यौँ? यो एडजस्टेड ट्रायल ब्यालेन्स पनि लेखिसक्यौँ, यो पनि भ्याइयो। यहाँ एडजस्टेडमा भएको कुनै पनि छुट्न भएन, सबैलाई वान बाई वान गर्दै हामीले इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र ब्यालेन्स सिटमा सबै ट्रान्सफर गर्नु छ। सबै भ्यायो भने हामीले गरेको सबै आइटम्सहरू पोस्टिङ भयो भन्ने कुरा आउँछ। र यसपछि हामी इन्कम स्टेटमेन्टमा जान्छौँ। इन्कम स्टेटमेन्ट भन्नाले तपाईँको प्रोफिट एन्ड लस एकाउन्ट नै हो, जुन चाहिँ ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्टका आइटमहरूलाई मिलाएर बनाइन्छ। त्यही भएर क्रेडिट साइड भनेको हाम्रो आम्दानी हो, डेबिट साइड भनेको खर्च हो। हामीले पहिला क्रेडिट साइड अथवा डेबिट साइड दुइटै जोड्ने, जुन धेरै हुन्छ भन्नु। ओपनिङ स्टक डेबिट हो, त्यो मिस्टेक भएको छ, यो चाहिँ डेबिटमै हो। यहाँ डेबिटमा छ भने डेबिट, त्यो जहिले पनि डेबिटको कुरा डेबिटमै जान्छ। त्यो हामीले त्यो यहाँ चाहिँ यो मिस्टेक भएको छ, यसलाई डेबिटमा सार्नु पर्यो है, यो चाहिँ डेबिटमा सार्नु पर्यो, ठिक छ। जहिले पनि डेबिटका आइटम डेबिटमै जान्छन्, त्यो हामीले कतै पनि झुक्किन भएन, यहाँ लेख्दाखेरि चाहिँ मिस्टेक भयो। अनि यो आइसकेपछि सुन्नुहोस्, क्रेडिट भनेको हाम्रो इन्कम हो, डेबिट भनेको एक्सपेन्सेस हो। यहाँ इन्कम कति छ? 5,70,000 होइन? अनि डेबिट साइड निकाल्नुहोस् त कति आउँछ, कति? 5,74,000। भनेपछि हाम्रो डेबिट साइड बढी आएको छ हो, डेबिट साइड बढी आयो, ल डेबिट साइड बढी आयो, डेबिट साइड 5,74,000 आयो र क्रेडिट साइड 5,70,000 छ। डेबिट भनेको खर्च हो, खर्च बढी आयो, आम्दानी कम छ, खर्च बढी आम्दानी कम भयो भने घाटा हुन्छ। यहाँ के भयो त? लस भयो। त्यो लसलाई हामीले नेट लस लेख्नु पर्यो। हामीले यहाँ फर्मेटमा नेट प्रफिट लेखेछौँ भने त्यो काट्न पनि पर्दैन, साइडमा हामीले यहाँ नेट लस लेख्ने, किनभने नेट प्रफिट हो कि नेट लस हो भन्ने कुरा हाम्रो अमाउन्ट डेबिटमा राखेछौँ कि क्रेडिटमा त्यसले छुट्याइहाल्छ, ठिक छ। यदि पहिल्यै लेखिसक्नु भएको छ भने यहाँ काट्नु पनि पर्दैन, नभए यो स्ल्यास दिएर लेखेर हामीले टिक पनि लगाउन सक्छौँ होइन, कुन हो भनेर। त्यो नलेखे पनि, टिक नलगाए पनि कुनै एउटा स्ल्यास दिएर लेखेर हामीले अमाउन्ट के गर्छौँ, यहाँ कुन साइडमा अमाउन्ट थप्नु पर्यो? क्रेडिट साइडमा। लस भयो भने क्रेडिट साइडमा थप्न पर्यो है। यदि डेबिटमा थपेको भए त्यो चाहिँ नेट प्रफिट हुन्थ्यो, त्यही भएर अहिले हाम्रो 4,000 थप्नु पर्यो। यो 4,000 थप्ने भनेको क्रेडिट साइडमा यहाँ चाहिँ 4,000 थपियो। यो 4,000 के हो त? यहाँ नेट लस हो। अनि टोटल 5,74,000 आयो। हेर्नुहोस् है, यो यसको काम पनि भ्याइयो। इन्कम स्टेटमेन्टको हामी लेखिसक्यौँ, तर यो लेख्ने बित्तिकै हामीले तुरन्तै ट्रान्सफर गरिदियो भने हामीलाई सजिलो। यहाँ लेख्ने बित्तिकै यो कहाँ जान्छ, अब रिटेन अर्निङको कुन साइडमा जान्छ त्यो हामीले बुझ्नु पर्यो है। यसलाई लेख्दाखेरि तपाईँहरूले सिम्पल यो नेट लस हो, नेट लस भनेको क्रेडिट साइडमा छ, क्रेडिटमा छ भने त्यसको ट्रान्सफर डेबिटमा हुन्छ, यसरी बुझे पनि भयो। नभए तपाईँहरूले यो डेबिटमा यदि नेट प्रफिट आएको छ भने त्यो कुन साइडमा ट्रान्सफर हुन्छ? क्रेडिटमा है, यहाँको अमाउन्ट क्रेडिटमा ट्रान्सफर हुन्छ। त्यस्तै क्रेडिट साइडमा अहिले लस आयो, यो क्रेडिट साइडको अमाउन्ट कहाँ ट्रान्सफर हुन्छ त? डेबिटमा जहिले पनि। त यो हाम्रो लस आएको छ, क्रेडिट साइडमा छ, क्रेडिटको ट्रान्सफर कुन साइडमा हुने हुन्छ? डेबिटमा हो। यहाँ चाहिँ हामीले रिटेन अर्निङको डेबिटमा यो अमाउन्ट लेख्नु पर्यो र यति लेख्ने बित्तिकै अब रिटेन अर्निङमा गएर बचत भयो कि हैन, नोक्सान घाटा भयो, त्यो पत्ता लगाउनु पर्यो। त्यसको लागि क्रेडिट भनेको आम्दानी हो, जुन चाहिँ धेरै छ, 50,000 छ यहाँ, र डेबिट भनेको हाम्रो 20 and 4, 24,000 छ। यहाँ आम्दानी धेरै छ, खर्च थोरै छ, यहाँ के भयो त? प्रोफिट भयो। यो प्रोफिटलाई हामी के लेख्छौँ त? सरप्लस भनेर भन्छौँ। Profit and loss appropriation account ब्रेकेटमा surplus. तर यहाँ नोक्सान लस हुने भए के लेख्थ्यौँ त? डेफिसिट लेख्थ्यौँ है। डेफिसिट भनेको घाटा। अनि यो थप्नु पर्ने एमाउन्ट क्रेडिटमा आयो, त्यो थप्ने पैसालाई के भन्छौँ त? सरप्लस। कति थप्न पर्यो? 26,000। यो थप्ने बित्तिकै यो दुईटा साइड त इक्वल भयो, रिटेन अर्निङ हामी पत्ता लगाउन सक्यौँ, बनाउन सक्यौँ। तर यो तुरन्तै अघिको यो 4,000लाई ट्रान्सफर गरे जस्तै यो 26,000 सरप्लसलाई पनि ट्रान्सफर गर्नु पर्यो। र यहाँ पनि ट्रान्सफर गर्दा सरप्लस भनेको बचत हो। र तपाईँहरूले एकछिन याद गर्नुहोस् त, फाइनल एकाउन्ट पढ्दाखेरि profit and loss appropriation account बनाउँदा हाम्रो सरप्लस आउँथ्यो भने त्यसलाई लाइबिलिटी साइडमा लगेर रिजर्भ एन्ड सरप्लस भन्ने हेडिङमा राख्थ्यौँ, होइन? रिजर्भ एन्ड सरप्लस भन्ने हेडिङ भनेको लाइबिलिटी साइड हो, यानि कि यो बचत आयो भने कहाँ जान्छ त? लाइबिलिटी साइडमा जान्छ। यसको जस्ट अपोजिट घाटा आयो मानौँ है, घाटा आयो भने त्यसलाई हामीले डेबिट साइडमा ट्रान्सफर गर्छौँ। अझै सजिलोको लागि यहाँ पनि के बुझ्नुहोस्, यो डेबिटमा अमाउन्ट आएको छ भने त्यसको ट्रान्सफर कहाँ हुन्छ? क्रेडिटमा। त्यसै गरी बाइ the way घाटा आयो क्रेडिटमा आएको छ भने त्यसको डेबिटमा है। अपोजिट साइडमा डेबिटमा छ भने क्रेडिट, क्रेडिटमा छ भने डेबिटमा ट्रान्सफर हुन्छ। हाम्रो अमाउन्ट 26,000 डेबिटमा छ, हामीले ट्रान्सफर कहाँ गर्नु पर्यो? क्रेडिट साइडमा गर्नु पर्यो। ल, अब ब्यालेन्स सिटको आइटम पनि सबै जोड्नुहोस्। यहाँ आयो 2,50,000 र अर्को साइड पनि त्यति नै हो। ल, यो ब्यालेन्स सिट जहिले पनि इक्वल हुनुपर्छ र ब्यालेन्स सिट मात्रै नभएर यहाँ हाम्रो जति पनि छ त्यसको डेबिट र क्रेडिट सबै इक्वल हुनुपर्छ है त। यसमा कसैलाई कुनै कन्फ्युजन छ? बुझिएछ यहाँ? ल ठिक छ, ओके, thank you everybody.